बाँसकोटे बजार।
वेदर पनि दामी रहेछ। पज गर्दा हुन्छ बाबा?
माथि माथि देखाइदिनु त नानी।
यो गैरी गाउँ। हजुर।
बाँसकोटेमा छौँ हामी हो, गैरी गाउँमा माथि चाहिँ। अब हामी कहाँ पुग्दैछौँ? फेन्सेटार है?
हजुर, हामी चिलिङ।
फेन्सेटारको मुनि हो चिलिम।
हजुर।
चिलिङ। अब हामी यहाँदेखि चाहिँ लेफ्ट लिन्छौँ, उकालो गयो भने चाहिँ माने भन्ज्याङको बाटो धोत्रे भएर दाहिनेपट्टि, तर हामी लिँदैछौँ लेफ्ट।
यो बाटो धोत्रे जान्छ, तर हामी यो बाटो जाँदैछौँ।
अब चाहिँ लेफ्टबाट चाहिँ हामी कहाँ जाँदैछौँ? बाँसकोटेदेखिको
लोधोमा।
लोधोमा। लोधोमा पुग्नु के हो भनिदिनु।
यसलाई मलाई थाहा छैन। त्यहाँ पानी पुरा जम्मा गरेर उयो गर्नुहुन्छ गार्डन हो। हाम्रो बाटोहरू चाहिँ निकै उयो भएको छ, खराब छ। टनल हो।
लिङ्सेबुङको सुरुवात।
हजुर, यो चाहिँ सुरुवात। त्यस्तो ठुलो त होइन, तर पनि ठिकै छ। यो जग्गालाई भन्छ लोवर लिङ्सेबुङ। यो चाहिँ टनेल हो। अघिको टनेलबाट अब छिरेर आयो भने चाहिँ यो टनेलमा ठिक्कै आइपुग्छ, निक्लिन्छ। हजुर।
यता बाजे हो भने
खोलाहरू पनि यत्रो यत्रो मात्रै छ।
यता बाजे हो भन्दैन।
हजुर।
यहाँ बाजे हो, पहेँलो लाउने भनेन।
भनेन नि।
यो उकालो गयो भने
यो उकालो गयो भने नामलाई।
नाम्ला।
हजुर, नाम्ला पुग्छ यो बाटो, सर्टकट।
माथि माथिको पहाडहरू देखाइदिनु, पहिरो गएको पहाड।
निकै ठुलो पहिरो गएको छ है, डेन्जर गएको छ नि। हजुर।
अब दो बाटोमा
हामी यहाँ दोबा यसलाई के भन्छ? दो बाटो
दो बाटो हो। ओह्रालो गयो भने चाहिँ अब हामी लोधोमा जाँदैछ। त्यसो भने
यो बाटो गयो भने चाहिँ रिम्बिक पुग्छ, तर हामी चाहिँ यो बाटो जाँदैछौँ। हाम्रो पुलिस स्टेसन हो रिम्बिक लोधोमा, समष्टिकै भनौँ न अब।
हजुर
यो नदी छ कि माथि नदी छ फेरि अर्को नदी आउँदैछ।
ए हजुर, यसलाई खोल्साहरूको नाम थाहै छैन मलाई त। यो चाहिँ हामी लोधोमा आइपुग्नु आँट्दाखेरि हो। अब लोधोमा आइपुगिहाल्यौँ। बाटोघाटो यस्तो छ।
यहाँबाट भनिदिनुहोस्,
यो चाहिँ दो बाटो, यो बाटो गयो भने मलाई थाहा छैन, यो बाटो गयो भने मलाई त्यस्तो उयो नलेज त छैन, तर यो बाटो गयो भने चाहिँ लोधोमा।
लोधोमा पुग्छ।
हजुर, लोधोमा आइपुग्यौँ हामी।
उताबाट गयो भने चाहिँ प्रोजेक्ट पुग्छ होला, प्रोजेक्ट पुग्छ तल उसको क्या हाइड्रो प्रोजेक्ट।
हजुर ए हजुर, के पो भन्थ्यो मैले नामै बिर्स्यो। ए हामी लोधोमा आइपुग्यौँ फाइनल्ली। यो ब्रिजहरू हो।
ब्रिज देखाइदिनुहोस्, ब्रिजहरू। अब हामी यो ब्रिजबाट जान्छौँ।
हजुर, यो ब्रिजबाट जान्छौँ। दुईवटा ब्रिज छ हो, पल्लो त अलिक कच्चै, निकै कच्चा छ।
पुरानो पुरानो ब्रिज, पहिला त्यो ब्रिजबाटै जाने गर्थ्यो नि।
हजुर, पहिला पहिलातिर हिँडेर जाँदा, अहिले यो ब्रिज हो, यो लोधोमा खोला हो, अन्त यो लोधोमा बजार हो। हामी लोधोमा आइपुग्यौँ। अहिले चाहिँ हजुर ए हजुर, अहिले चाहिँ कङ्केबुङ .com।
कान्केबुङ.com।
अरे म त त्यस्तो मजाले थाहा छैन नि त।
पानीको नजारा
ए
राम्रो छ,
हजुर
हेर्नु होला पानीको नजारा। पाइपहरू पनि रहेछ, माथिबाट पाइप पानी झर्ने पाइप पनि त्यो
हजुर, उयो होला पानी झर्ने पाइप।
टुर गर्ने छ यहाँ चाहिँ है।
यहाँ पनि निकै ठुलो पहिरो गएछ।
.com।
हजुर
देख्यो उयो तल कुन चाहिँ है, मजाको रहेछ निचे
हजुर, खोला खोलाहरू।
देख्यो
हजुर,
एकदमै। कुन कुन ठाउँ होला, धानबारीहरू हेर्नुहोस्, मनोरञ्जन लिनुहोस् अनि घुम्न आउनुहोस् हाम्रो प्यारो दार्जिलिङ।
सकिगयो नि।
दामी दामी। ऊ पारी पारी सिक्किम.com।
को कराएको सिक्किम हो त्यो तल बिजनबारी हो कि कैजाले हो?
हजुरले
कैजाले हो त्यो धानबारी?
है कहीँले त यहीँ पऱ्यो त अब। यो तल तल कतातिर होला हौ, जहाँ पनि हो दामी छ। ए ढुङ्गाको त्यो चाहिँ यता हो सिक्किमको दामी। त्यो उयो के भन्छ, उयो भन्छ नि हौ, सिक्किमको त्यो उयो छ नि हौ, साई मन्दिर भएको त्यो जग्गा हो त्यो।
देख्दैन रहेछ नि त्यस्तो मजाले नि।
क्या बोल्ता है, बिर्सिएँ अहिले याद भयो भने भन्छु नि ल।
उयो त्यो मैले।
के पो भन्छ हौ, म त्यस्तो हो नि त। त्यही हो त्यो जग्गा चाहिँ। नोट्रडेम स्कुल यहाँनिर छ एउटा, एउटा पर कैँजनीमा पनि छ हो।
हजुर, दुइटा रहेछ।
नोट्रडेम स्कुल तुम्बुक यो भेटी।
हजुर।
बाटो नभेटी त चित्त बुझ्दैन। हेरिहाल्नुहोस् बाटोहरू यतिको चाहिँ हुनैपर्छ, हाम्रो कम्पलसरी हो। तपाईँ जहाँ जानुहोस् पहाडमा यतिको बाटो चाहिँ अलिकति भेट्छै भेट्छ।
हजुर हजुर।
यहाँ स्पेसल आइहाल्यो, स्पेसल बाटो दर्शन। उहिले त मारेको ढिलो।
मेरो त अगाडि नम्बर पनि छैन।
औ कहाँ हिँडेको?
गाडीले गर्नु छैन ढुक्कै।
बिजनबारी आइपुग्यो अब।
हजुर हजुर।
Bijanbari.com। बिजनबारीको फायर स्टेसन।
हजुर, यो चाहिँ बिजनबारीको फायर स्टेसन हो।
मारेको भन्ने त्यता हो नि। अन्त बिजनबारी ब्लक अफिस चाहिँ यहाँबाट जान्छ, यहाँदेखिको
हजुर। यता।
लेफ्टपट्टि।
हजुर, यो चाहिँ ब्लक अफिस।
टिपिराख्नुहोस् है, काम पर्दा हुन्छ।
अस्ति हामी आएको।
म चाहिँ माथिपट्टि जान्छु नि।
बिजनबारी बजार।
हजुर।
नचिन्नेलाई चिनिराख्नु, चिन्नेलाई thank you. तपाईँहरूलाई भनिहालेँ, यतिको बाटो नभेटी त चित्त बुझ्दैन। त्यही कारणले गर्दा यस्तो बाटो चाहिँ हिँड्नु अनिवार्य छ।
बिजनबारीको ब्रिज।
तल बजारको मुनि पनि छ ठुलो ब्रिज, सानो ब्रिज। के थियो अहिले सारेर उता पुऱ्याएको छ। देखाइदिउँ। के देखाइदिनु
बाटो यो बिजनबारीमा
भक्तजन जहाँ चाहिँ मलाई कोरोना पोजिटिभ घोषित गरेको थियो र 21 दिन क्वारेन्टाइन बसिन्जेल भएको थियो म। योबाट चाहिँ पुलको ब्रिज बिजनबारी माथि दामी बाटो
हजुर। पुल बजार हो नि यो?
पुल बजार, पुलबजार.com।
हामी हजुर, हामी पुल बजार आइपुगिसक्यौँ।
यो हो नि हौ थाहा है, रोलर कोस्टर खेलेको जस्तो भइसक्यो हामी। रोलर कोस्टर
अर्को ब्रिज हो।
bridge.com, पुरानो ब्रिज पनि तल्लोपट्टि।
ए, पुरानो ब्रिज चाहिँ तल्लोपट्टि छ, त्यो चाहिँ अहिले बन्द भएको छ। अहिले भित्र यहाँनिर चाहिँ उकालो उकालो जस्तो छ।
यो किम्बुमा चाहिँ रेशम किराहरू हुन्छ हो, त्यो किराबाट चाहिँ रेशम किराहरू तपाईँले हेर्नुहोस् किम्बुको बोट, बाँकी त रेशमको
किम्बुको बोट।
धान पाकेर अब यहाँ मकमक गनाउँछ। अब भिडियोमा त तपाईँहरूलाई गनाउँदैन होला, हामीलाई गनाउँछ।
ए
धान पाक्यो लख लख, यो दामी गनाउँदैछ हामीलाई चाहिँ। तपाईँहरूले पनि अब अनुमान लगाउनुपर्छ यस्तो गनाउँदो होला। दामी स्लो मोसनमा, स्लो मुभमेन्टमा हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
तपाईँहरू उता के भन्छ उयोहरू जाँदा पनि हुन्छ, जोरथाङहरू। अब हामी चाहिँ दाहिनेपट्टि जान्छौँ, जहाँबाट चाहिँ पुग्नेछ तल जामुने, जामुने.com भएर चाहिँ हामी टक्बर हुँदै सिंहमारी भएर दार्जिलिङतर्फ जाँदैछौँ। जय हिन्द। यो जग्गा चाहिँ परबुङ.com। टाउको माथिबाट खिच्दा पनि हुन्छ। ल उता हामी आइपुग्यो जामुने ब्रिज। जामुने ब्रिज। यो हो जामुने ब्रिज र उता शिवको गेट, शिवजीको दर्शन, दाहिनेपट्टि सब देख्ने।
सोलर पावर प्लान्ट।
माथिबाट त्यो एउटा घर जस्तो छ नि मुनि, अलिक माथि हेर, एउटा घर जस्तो छ नि मुनिपट्टि त्यो घर दामी छ।
हजुर। हजुर, हिमाल। कञ्चनजङ्घा हो।
सिधा अगाडि ल, सिधा अगाडि।
माउन्ट हर्मन।
मिठाई हेर्नुहोस्,
हजुर, क्या दामी आउँदो रहेछ।
एनपी कलेज आइपुग्नु अरे हामी, लगभग एनपी कलेजमा, सेन्ट जोसेफ कलेज भन्छ खासमा।
यो चाहिँ कलेज हो, एनपी सेन्ट जोसेफ कलेज पनि भन्छ, एनपी कलेज पनि भन्छ।
यहाँबाट सिंहमारी, यहाँबाट दार्जिलिङ ल, यहाँबाट दार्जिलिङ ल, दार्जिलिङको भ्यू हेर्नुहोस्, मनोरम दृश्य अफ दार्जिलिङ दर्पण।
हजुर,
दार्जिलिङ आइपुगेको हामी घोषणा गर्दछौँ।
क्या दामी रहेछ हेर्नु न।
हामी चाहिँ दार्जिलिङ आइपुग्यो ल। यहाँदेखिको त सबलाई थाहा भएको कुरा,